अन्तत बिचारी भुन्टीलाई भूपेन्द्रको जीवन र घरबाट रुन्दै निस्केर जाने बाध्य बनायो भुन्टीलाई माया र सपोर्ट गर्ने ससुरा बुवाले। हो दर्शकबिन, त्यही ससुरा बुवा जब जब भुन्टीलाई अप्ठ्यारो र घरको सबै सदस्यहरूले रुवाउने, गाली गर्ने, हेला गरिरहेको बेला भने त्यही ससुरा बुवाले भुन्टीको सपोर्ट गरेर बोल्थे, भुन्टीको लागि आफ्नो परिवारसँग लड्थे पनि। र बिचारी भुन्टीलाई अरू कसैले माया नगरे पनि त्यही ससुरा बुवाले भने साथ सपोर्ट र माया पनि गर्थे र भुन्टी र भूपेन्द्रलाई तिमीहरू कहिले पनि नछुटेर बस्नु, सधैँ मिलेर बस्नु भनेर सम्झाउँथे ससुरा बुवाले। आज त्यही माया गर्ने बुहारी भुन्टीलाई घरबाट निकालेका छन्। आखिर किन निकाले त बिचारी भुन्टीलाई घरबाट? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र बिचारी भुन्टीलाई साथ सपोर्ट पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकवृन्द, जब यता गाउँबाट भूपेन्द्रको बुवा घरमा आइपुग्छ तब यता जेठी बुवाले पनि बिचारी भुन्टीलाई आफ्नो श्रीमती, छोरी र छोराहरूले गरेको व्यवहार जस्तै बिचारी भुन्टीलाई गाली गर्ने, हेप्ने गरेको देखेपछि ससुरा बुवाको भने मन भित्रैबाट खिन्न हुन्छ र आफ्नो बुहारी भुन्टीलाई भने सल्लाह गर्नको लागि कोठामा बोलाउँछन् र भन्छन्, बुहारी अब तिमीले भूपेन्द्रको जति सेवा गर्नु थियो गर्यौ र भूपेन्द्रले जति दुःख दिनु थियो दियो र तिमीले जति दुःख पाउनु थियो पायो, अब नगर र अब उसको स्याहार सुसार हामी गर्छौ। यो परिवारमा तिमीलाई कसैले चिन्न र बुझ्न सकेन, सबैले तिमीलाई नै दोष दियो, तिम्रै कारणले धेरै कुराहरू भयो, अब तिमीले यो घर र भूपेन्द्रको जीवनबाट सधैँको लागि टाढा जानुपर्छ, तिमीलाई यहाँ राख्दा केही फाइदा छैन र तिमी यहाँ बस्यो भने के के हुन सक्छ त्यो भन्न सक्दैन। तिमीले फेरि पनि भूपेन्द्रलाई राम्रोसँग स्याहार सुसार गरेर ठिक त बनाउँछौ, तर ऊ ठिक भइसकेपछि फेरि पनि तिमीलाई दुःख नै दिन्छ, त्यही भएर तिमी यहाँबाट टाढा जाऊ भनेर भनेपछि यता बिचारी भुन्टी आफ्नो ससुरा बुवाको कुरो सुनेर रुँदै घरबाट बाहिर निस्केर जान्छ। र यता बाल्कनीमा बसेर जेठानी र नन्द भने भुन्टीलाई रोएर गएको देखेर हाँसेर बस्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। हो दर्शकवृन्द, भूपेन्द्र र भूपेन्द्रको परिवारले बिचारी भुन्टीलाई दिनुसम्म दिएको दुःख कारणले भने आज ससुरा बुवाले भने बिचारी भुन्टीलाई यहाँबाट जान भनेर भनेका छन्, तर आफ्नो मनबाट होइन, आफ्नो परिवारको बेहोराको कारणले ससुरा बुवाले भुन्टीलाई घरबाट निकालेका हुन्। र यता भुन्टीसँग ठोकिने केटा भने भुन्टीलाई कसले विवाह गर्यो र किन विवाह गर्यो र कस्तो केटासँग विवाह गर्यो भनेर सोचेर बसिरहेका छन्। के अब आउने भागमा फेरि पनि भुन्टी र त्यो केटाको भेट हुन्छ होला त? र आउने भागमा उनीहरूको माया प्रीति बसेको पनि देखाउला त? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ पनि हेर्नुहुन्छ र भुन्टीलाई माया र सपोर्ट पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय भएकोमा धन्यवाद।